नमस्ते, म जगन्नाथ जोरा, शैलेश्वरी इङ्ग्लिस बोर्डिङ स्कुलको प्रिन्सिपल। सर्वप्रथम आउँदै गरेको नयाँ वर्ष 2082 सालको सो अवसरमा सम्पूर्ण आदरणीय अभिभावकज्यू, शिक्षक, विद्यार्थी, कर्मचारी, शिक्षाविद र यो विद्यालयका सम्पूर्ण शुभचिन्तकज्यूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र यसै सन्दर्भमा शैलेश्वरी इङ्ग्लिस बोर्डिङ स्कुलले नयाँ शैक्षिक सत्र 2082 का लागि कक्षा प्ले ग्रुपदेखि कक्षा 9 सम्म भर्ना पनि खोलेको छ र सीमित सिट सङ्ख्यामा हामीले भर्ना खोलेको कारणले यहाँहरूले समयमै आएर आफ्ना नानी बाबुहरूलाई भर्ना गर्न सक्नुहुनेछ र फर्म वितरण भइरहेको छ। र यसै गरी नयाँ शैक्षिक सत्र 2082 देखि हामीले प्री प्राइमेरीलाई भिन्नै बिल्डिङमा सारेका छौँ र त्यहाँ व्यवस्थित तरिकाले हामीले मन्डेश्वरी सिस्टमबाट चाहिँ सञ्चालन गर्ने भनेर चाहिँ लागि परेका छौँ भने नयाँ शैक्षिक सत्रमा कक्षा 1 देखि 10 सम्मको चाहिँ हाम्रो यो अत्याधुनिक सुविधा सम्पन्न बिल्डिङमा कक्षाहरू सञ्चालन रहनेछन्। र शैलेश्वरी इङ्ग्लिस बोर्डिङ स्कुलले विशेष गरेर संस्कार, सिप र प्रविधि सहितको शिक्षा भन्ने मूल लक्ष्य लिएर अगाडि बढेको छ। र त्यसमा पनि सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको अहिलेको परिवेशमा संस्कार हो। हिजोको दिनमा फर्केर हेर्दै गर्दा हामीले हाम्रो हजुरबुवा हजुरआमासँग बसेर आयौँ र उहाँहरूले दिनुभएको त्यो संस्कार मा हुर्केर हामी चाहिँ एउटा व्यवस्थित हुन सक्यौँ। तर अहिलेको परिवेशमा त्यो हजुरआमा हजुरबाको काख हाम्रा नानी बाबुहरूले प्राप्त गरेको देखिँदैन। त्यसले गर्दाखेरि पनि यो संस्कारको चाहिँ अभाव देखिन्छ र शैलेश्वरी बोर्डिङ स्कुलले यो संस्कारलाई चाहिँ विशेष प्राथमिकता राखेर हामीले चाहिँ कक्षा कोठामा हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई कसरी चाहिँ एउटा अनुशासित, मर्यादित र सुसंस्कृत बनाउन सकिन्छ भन्ने उसमा लागि परेका छौँ। र साथसाथै हाम्रो विद्यार्थीहरू यो विद्यालयबाट पास हुँदै गर्दा प्रतिस्पर्धा गर्न सकिने, अर्थात् अन्तर्राष्ट्रिय स्तरमा जाँदै गर्दा विद्यार्थीहरूले विद्यालयबाट एउटा उपयुक्त सिप सिकेर जानुपर्छ भन्ने कुराहरूलाई पनि हामीले एउटा त्यो लक्ष्य लिएका छौँ। र हाम्रो विद्यालयमा तपाईँको प्रत्येक कक्षा कोठामा सिसी क्यामेरा जडान गरिएको छ र हामीले स्मार्ट बोर्डहरूको पनि व्यवस्था गरेका छौँ। स्मार्ट बोर्डहरू कक्षा 8, 9, 10 मा पूर्ण रूपले चाहिँ हामीले जडान गरिसकेका छौँ र हाम्रो कन्स्ट्रक्सनको काम अझै नियमित रूपमा चलिरहेको छ र आउँदो शैक्षिक सत्रदेखि हाम्रा विद्यार्थीहरूले भिन्नै तरिकाको वातावरण पाउनेछन् हाम्रो विद्यालयमा र हाम्रा शिक्षक शिक्षिकाहरूले त्यसको बारेमा अध्ययन गरिरहनु भएको छ। शिक्षकहरूको एउटा दक्ष शिक्षक शिक्षिकाहरूको टिम छ जसले यो शैलेश्वरी इङ्ग्लिस बोर्डिङ स्कुलको एउटा यो शैक्षिक उन्नयनका लागि एकदमै मेहनत गरिरहनु भएको छ र त्यो टिमले हाम्रा अभिभावकज्यूहरूलाई पनि पक्कै पनि सन्तुष्टि दिएको जस्तो लाग्छ र तपाईँहरूले दिनुभएको यो माया सद्भावले पनि हामीलाई अझै प्रेरित गरेको छ। र शैलेश्वरी इङ्ग्लिस बोर्डिङ स्कुलले सर्वसुलभ शुल्क लिएको छ। सबै मानिसहरू, सबै आदरणीय अभिभावकज्यूहरूलाई समेट्न सक्ने गरी हामीले चाहिँ शुल्क निर्धारण गरेका छौँ। सामान्य एउटा काम गर्ने अभिभावकज्यूहरूले पनि आफ्नो नानी बाबुलाई यो बोर्डिङ स्कुलमा चाहिँ पढाउन सक्नुहुनेछ भने एउटा उच्च स्तरको अभिभावकज्यूले पनि हाम्रो विद्यालयमा पढाउन सक्ने हुनेछ। किन भन्दाखेरि हाम्रो लक्ष्य नै एउटा उत्कृष्ट शिक्षा दिने हो। हामीले धेरै चाहिँ शुल्क तोकेर त्यो चाहिँ पैसा अर्निङ गर्ने भन्दा पनि हामीले कसरी चाहिँ सर्वसुलभ तरिकाले बालबालिकाहरूलाई उत्कृष्ट शिक्षा दिन सकिन्छ भन्ने सन्दर्भमा हामी लागि परेका छौँ र यसमा तपाईँहरूको साथ रहनेछ भन्ने हामीले अपेक्षा राखेका छौँ। त्यसै गरी हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई हामी स्कुलको बिहानी प्रार्थना सभा हुन्छ र त्यसमा पनि प्रत्येक विद्यार्थीलाई हामी कुनै न कुनै दिनमा चाहिँ अवसर दिन्छौँ र त्यसले व्यक्तित्व विकासमा सहयोग पुग्छ र हामीले विद्यालयको प्राङ्गणमै फुड फेस्टिभलको आयोजना गर्छौँ जसमा विद्यार्थीहरूले आफै विभिन्न किसिमका परिकारहरू बनाएर अभिभावकज्यूहरूलाई नै बिक्री गर्ने अर्थात् शिक्षक शिक्षिकाहरूको बिचमा बिक्री गर्ने, साथीभाइहरूलाई पनि बिक्री गर्ने भनेको एकातिर सिपको विकास भएको छ भने अर्कोतिर पैसा पनि अर्निङ गर्न सकिन्छ भन्ने कुराहरू हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई हामीले बुझाउन खोजेका छौँ र प्रत्येक वर्ष हामीले यो फुड फेस्टिभलको आयोजना गर्ने गरेका छौँ। भने हामीसँग वेल इक्विप्ड कम्प्युटर ल्याब छ जहाँ विद्यार्थीहरूले मजासँग बसेर कम्प्युटरका क्लासहरू चाहिँ लिन सक्छन्। भने हामीसँग साइन्स मटेरियलहरू छ जहाँ चाहिँ विज्ञानको प्रयोगशालामा विद्यार्थीहरूले बसेर त्यो प्रयोगशालामा चाहिँ आफ्नो कुनै प्रतिभाहरूलाई त्यहाँ देखाउन सक्ने र प्लस साइन्स ल्याबले चाहिँ विद्यार्थीहरूलाई पनि एउटा इनोभेसनमा चाहिँ प्रेरित गरेको कुराहरू पनि म यहाँहरू समेत चाहिँ अवगत गराउन चाहन्छु। विद्यालयको गेटभित्र एउटा विद्यार्थी इन्टर गर्दै गर्दा, प्रवेश गर्दै गर्दा त्यो विद्यार्थी एउटा खुसी भएर चाहिँ विद्यालयको त्यो कक्षा कोठामा प्रवेश गरोस् भन्ने हाम्रो चाहिँ एउटा लक्ष्य उद्देश्य छ। र मन्टेसरीका कक्षाहरूमा प्रशस्त खेल सामग्रीहरू छ जहाँ विद्यार्थीहरूले खेल्दै रमाउँदै र पढ्दै गरेको कुरा यहाँ अभिभावकज्यूहरूलाई अवगत छ र नयाँ अभिभावकज्यूहरूले पनि यहाँहरूले पनि जोडिन सक्नुहुनेछ। तपाईँहरूले खेल मैदानको हामीसँग प्रशस्त धेरै ठुलो खेल मैदान छ, लगभग तपाईँको 10 कट्टा जमिनमा हामी चाहिँ हाम्रो खेल मैदान छ जहाँ भलिबल, फुटबल, क्रिकेट, ब्याडमिन्टन का कुराहरूमा हाम्रो विद्यार्थीहरूले सहजै चाहिँ खेल्न सक्छन्। र हामीसँग म्युजिक टिचर छ जसले विद्यार्थीहरूलाई एउटा गायन क्षेत्रमा केही न केही सिकाउँछ। हामीसँग नृत्य शिक्षक छ जसले विद्यार्थीको अन्तरिक त्यो लजाउने त्यो बानीको त्यसलाई चाहिँ हटाउने विकास गराउनको लागि हामीले नृत्य शिक्षक पनि हामीले चाहिँ नियुक्ति गरेका छौँ, हाम्रो विद्यालयमै छ। र त्यसै गरी टेकोन्डो हुन्छ, सशुल्क एउटा पैसा पनि 1 रुपियाँ तिर्नु पर्दैन। हामीले टेकोन्डो शिक्षक विद्यालयमै नियुक्ति गरेका छौँ। उहाँले चाहिँ नियमित रूपमा चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई टेकोन्डो प्रशिक्षण गराउनुहुन्छ। भने स्पोर्ट टिचर हुनुहुन्छ, स्पोर्टको कुराहरूलाई हेर्नुहुन्छ। हामीले राष्ट्रिय खेलाडीको रूपमा परिचित भोजराज भट्टलाई हाम्रो चाहिँ क्रिकेटरको चाहिँ कोचको रूपमा राखेका छौँ। हाम्रो विद्यालयमा आएर उहाँले चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई सिकाउँदै पनि गरिरहनु भएको छ। भने हामीले विद्यार्थीको चौतर्फी विकास, होलिस्टिक डेभलपमेन्टमा चाहिँ विशेष प्रायोरिटी दिएका छौँ र यसमा अभिभावकजीहरूको साथ रहेको छ।
लोकसेवा, शिक्षक सेवा आयोग तथा विभिन्न ब्याङ्कहरूको अनलाइन फारम भरिने।
देशैभरिका चर्चित लेखकहरूका नयाँ तथा पुराना पुस्तक पाइने।
खेलकुद तथा स्टेसनरी सामग्री सुपथ मूल्यमा उपलब्ध गराइने।
सुदूरपश्चिम प्रदेशको सबैभन्दा विश्वसनीय स्थान
समर्पण पुस्तक पसल, धनगढी, कैलाली।
धनगढी रङ्गशालाबाट 100 मिटर पूर्व केएमसी जाने बाटोमा।
सेवाको मौका अवश्य दिनुहोला।
त्यसै गरी हामीले हाम्रा विद्यार्थीहरूलाई प्रेरित गर्नुपर्छ, अभिप्रेरित गर्नुपर्छ भन्ने हेतुले विभिन्न सेक्टरका मानिसहरूलाई विद्यालयमा बोलाएर आमन्त्रण गरेर र विद्यार्थी भाइ बहिनीहरूलाई अभिप्रेरित गराउने प्रेरणादायी कुराहरूलाई जोडिरहेका हुन्छौँ। भने विभिन्न सेक्टरका मानिसहरूलाई विद्यालयमा बोलाएर त्योबाट पनि हामीले प्रेरणा लिइरहेका हुन्छौँ। गत वर्ष मात्रै हामीले अभिभावक शिक्षा कार्यक्रम राख्यौँ जहाँ चाहिँ सम्पूर्ण अभिभावकज्यूहरूलाई राखेर हामीले चाहिँ प्रशिक्षण गरायौँ। त्यसै गरी विद्यार्थी भाइ बहिनीहरूलाई कक्षा कोठामा बाहिरबाट आएको मानिसहरूले, बाहिरबाट आएको प्रेरित व्यक्तित्वहरूले बच्चाहरूलाई, विद्यार्थी भाइ बहिनीहरूलाई प्रेरित गर्ने कुराहरू गराउनुहुन्छ। त्यसैले यी कुराहरू, यी यावत कुराहरूलाई हामीले जोडेर विद्यार्थीलाई कसरी चाहिँ सहजै तरिकाले उसले ज्ञान प्राप्त गर्न सक्छ, तर त्यो ज्ञान प्राप्त गर्दै गर्दा उसँग सबैभन्दा महत्त्वपूर्ण कुरा संस्कार छ कि छैन भन्ने कुरालाई हामीले विशेष प्राथमिकतामा राख्दै आएका छौँ। विद्यार्थीहरूको सुविधाका लागि हामीसँग 3वटा बस छ र एउटा भ्यान छ र यो वर्ष मात्रै हामीले एउटा नयाँ बस 36 सिटर बस जोडेका छौँ। यो यसले विद्यार्थी भाइ बहिनीहरूको ओसार पसारका लागि सहज वातावरण सिर्जना हुनेछ भन्ने कुरा पनि यहाँहरू समक्ष राख्न चाहन्छु। अब वास्तवमै अहिलेको परिवेशमा बजार एरिया भनेको एकदमै प्रदूषित छ, विभिन्न किसिमले प्रदूषित छ। तपाईँको साउन्ड त्यस्तै छ, विभिन्न किसिमका मानिसहरूको आवत जावत हुनेदेखि लिएर होहल्ला बढी छ, त्यहाँ शान्तपूर्ण वातावरण देखिँदैन। तर हाम्रो विद्यालयको यो प्राङ्गणमा अर्थात् जुन जुन एरियामा हाम्रो विद्यालय छ त्यो ठाउँमा तपाईँको कुनै किसिमको पनि प्रदूषण छैन। यहाँ तपाईँको साउन्डलेस छ, विद्यार्थीहरू विद्यालयभित्र प्रवेश गर्दै गर्दा एकदमै शान्तपूर्ण वातावरणमा चाहिँ विद्यार्थी भाइ बहिनीहरूले कक्षा कोठामा चाहिँ बस्नुहुन्छ भने हामी बजार एरियाबाट थोरै टाढा छौँ, तर शान्तपूर्ण वातावरणमा चाहिँ शिक्षण भइरहेको हुन्छ। त्यसै गरी हामीले हाम्रा विद्यार्थी भाइ बहिनीहरूले कैलाली जिल्लामा हुने विभिन्न खेलकुदका शैक्षिक क्रियाकलापहरूमा हाम्रा विद्यार्थी भाइ बहिनीहरूले सहभागिता जनाएको छ र त्यहाँ हामीले गत वर्ष मात्रै नेपाल पुस्तक स्टेसनरी सङ्घ कैलालीले तपाईँको पुस्तक प्रदर्शनी महोत्सव गरेको थियो। त्यसमा हाम्रो विद्यार्थी भाइ बहिनीहरूले प्रथम स्थान हासिल गर्न सफल भएका थिए। देउडा प्रतिष्ठानले गरेको देउडा प्रतियोगितामा हाम्रो विद्यार्थीहरूले तपाईँको प्रथम स्थान हासिल गर्न सफल भएका थिए भने यी यावत कुराहरूमा हाम्रो विद्यार्थीहरूले सहभागिता जनाउने र विद्यालयको एउटा त्यो अस्तित्वलाई पनि एउटा माथि उकास्ने उसमा पनि हाम्रो एउटा सहजता चाहिँ भएको छ।